हेलो एन्ड नमस्ते, तपाईँहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ बेलुकाको 6 बजेको छ र आजको सिन कस्तो छ भन्दाखेरि आज चाहिँ हामी बसेको यो मेरील्यान्ड, अमेरिकाको मेरील्यान्ड राज्यमा यहाँ हामी बस घर नजिकै मेला लाग्छ। बेलुका 6 बजीदेखि 10-11 बजीसम्म रातिको मेला भनौँ न। त्यो चाहिँ लाइक नेपालको मेलाहरू हुन्छ नि, रोटेपिङहरू हो, त्यस्तो टाइपको मेला लाग्छ। आज चाहिँ हामी त्यहाँ रातिको मेलामा जाँदैछौँ, अहिले घरबाट निस्किँदैछौँ। सो र गाइस, यहाँ चाहिँ मान्छे बाटैदेखि पुरै एकदम मान्छे नै मान्छे, त्यही भएर पनि यो बाटै हेर्नु न, बाटै ब्लक भएको छ, किनभने यहाँनिर गाडी हिँड्दाखेरि मान्छेलाई हिँड्न गाह्रो हुन्छ भनेर सबै बाटै ब्लक गरेको छ। सो र गाइस, यहाँ चाहिँ गाडी यति साह्रो भिड छ कि हामीले पार्किङै पाएनौँ त्यहाँभित्र। त्यो भएर हामी यता बाहिर लगभग 5 मिनटको डिस्टेन्स पर गाडी पार्किङ गरेर हामी यता हिँड्दै जाँदैछौँ। मान्छेहरू यति धेरै, ओ my God, अहिले म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु। गाडी अघि मैले ड्रोन सटबाट पनि देखाइसकेँ, गाडीमा हेर्नु न पार्किङै छैन, भित्र पार्किङ गर्ने ठाउँै छैन। सो र गाइस, फाइनली हामी आएको छौँ। हेर्नु त गाडीको लाइन, ओ my God, यति धेरै छ कि परै बाटैदेखि पुरै गाडीको लाइन छ। यतातिर पनि सबै गाडीको लाइनै गाडीको लाइन छ। पुलिसहरू पनि सेक्युरिटीको लागि यहाँनिर छन्। गाडी हेर्नु है त लाइन यहाँ पनि उता पारिदेखि नै गाडी नै गाडी छ। सो र गाइस, यो मेला चाहिँ हेर्नु त 1949देखि सुरु भएको रहेछ, 72 वर्ष भइसकेको छ यो मेला लाग्न थालेको। म चाहिँ पहिला लाइक दमकमा हुन्छ नि, पहिला नेपाल हुँदाखेरि मेला गएको त्यस्तै याद आइरहेको छ। हामी सानो हुँदाखेरि यसरी नै मेलामा जान्थ्यौँ, त्यस्तै महसुस भइरहेछ यहाँ आउँदाखेरि। सो र गाइस, आउन त आइयो, तर टिकटको काउन्टर, ओ my God, हेर्नु त टिकट काट्ने पालो आउँछ कि आउँदैन भन्ने कुरा भयो। सबै यो चाहिँ टिकटको लागि काउन्टरमा यहाँ टिकट काट्नको लाइन हो यो सबै, यत्रो लामो लाइन छ गाइस।
Please use all lanes 4 through 8 for the general admission tickets.
यो चाहिँ प्रिपेड अगाडि तिरिसकेको लाइन हो। अब हाम्रो चाहिँ तिरिएन, यहीँनिर काट्ने भनेर आएको हुनाले घरमै गरेर आएको भए पनि हुने रहेछ जस्तो भयो यो।
If you have the prepaid on your admission tickets will be lanes 4 through 8, cash or credit.
So र गाइज, मैले यहाँ टिकट लिइसकेको छु। एउटा टिकटको $15 पर्दो रहेछ, $30को मैले दुईवटा टिकट लिइसकेको छु।
All prepaid.
So र गाइज, यो मेला चाहिँ हुन्छ नि लाइक नेपालकै टाइपको रहेछ। हेर्नु है त, म यता सबैतिर म तपाईँहरूलाई घुमाउँछु। अब आइहाल्यो होइन, यत्रो भिड रहेछ, अलिकति भाइरसको चाहिँ डरमर त भयो, त्यही पनि अब आइसके पछाडि भनेको घुम्नै पर्यो। टिकट पनि अब यत्रो $30को तिरेको छ
युटिलाइज गर्नै पर्यो।
हो नि,
मजाले 2 घन्टा जति घुम्नुपर्छ, घन्टाको 15 15 15 पिस त उठाउनै पर्यो नि त।
हो नि। ओ my God guys, यहाँ चाहिँ हेर्नु न, यो चाहिँ रोलर कोस्टर, यो चाहिँ डरमर्दो रहेछ। यहाँ चाहिँ
चरप्प गरेको जस्तो देखिन्छ त,
चरा फ्लाइ गरे जस्तै देखिँदो रहेछ यहाँनिर चाहिँ।
मान्छे जस्तो देखेन।
ओ my God guys, हेर्नु न, सबै केटाकेटी यहाँ चाहिँ खेल्ने प्रायः जसो सबै केटाकेटी छन्। अब हामी ठुलालाई नै डर लाग्छ, तर केटाकेटी चाहिँ कति मजाले खेलिरहेका हुन्छन् यहाँनिर। हामी चाहिँ हेर्दै डर लाग्छ, केटाकेटीहरू हेर्नु न कसरी खेलिरहेका हुन्छन्। हामी चाहिँ मुनिबाट हेर्दै नै डर लाग्छ, त्यो त कुरै नगरौँ यो त। गाइज, वेदर चाहिँ अलिकति पानी पर्न आँटे जस्तो छ, त्यो भएर अलिकति खतम होला जस्तो छ। नभए यो मेला भनेको जब जब राति हुँदै गयो अझै त्यति रमाइलो रमाइलो हुँदै जान्छ, तर हल्का पानी छिट्याएको अवस्था छ। Let's see, हेरौँ कस्तो हुन्छ। तर गाइज, अब चाहिँ यहाँ हेलिकप्टरमाथि जान आँटो, टेक अफ लिन आँटो हेलिकप्टरले। अब हेलिकप्टर टेक अफ लिन्छ, उड्न आँटो है त गाइज। अब यहाँ उड्नलाई एकदम पङ्खा माथि बनाएर रेडी भइसकेको छ हेलिकप्टर। अब टेक अफ लिइसकेको छ गाइज हेलिकप्टरले। एकदम रमाइलो रहेछ हेलिकप्टर राइड, हेलिकप्टर राइड रहेछ यहाँनिर चाहिँ। सिलु, तिमीलाई कस्तो फिल भइरहेछ मेलामा यहाँ?
एकदम रमाइलो भइरहेछ।
लाइक नेपालकै हामी मेलाहरू घुमे जस्तै महसुस भइरहेछ है।
यत्रो ठुलो मेला त म नेपालमा नै गएको थिइनँ पहिला।
नेपालको भन्दा ठुलो गाइज यो तलतिर पनि यति धेरै छ कि यति तलसम्म छ। ओ my God, पुरै नगरौँ, सबै घुमेर साध्य पनि हुँदैन, एकदम ठुलो छ। सो र गाइज यहाँ चाहिँ ब्रेकिङ डान्स रहेछ। हामी चाहिँ यहाँ नेपालमा चाहिँ त्यो हल्का टाइपको ब्रेकिङ डान्स हुन्थ्यो, यहाँ चाहिँ पुरै बबाल माथि जाने टाइपको एकदम झन् खतरा खालको ब्रेकिङ डान्स रहेछ यहाँ चाहिँ। सो र गाइज यहाँनिर त्यो रोलर कोस्टर रहेछ, यतापट्टि म तपाईँहरूलाई रोलर कोस्टर देखाउँछु। पुग्छ, पुरै नगरौँ। ओ my God guys, हेर्नु न कहाँ पुग्छ। यसले चाहिँ एकताले सातो सबै लान्छ गाइज। म एकताले खेलेको छु, यसले चाहिँ पुरै यो चाहिँ सातो लाने गेम हो। हेर्नु है त, ओ my God, मान्छेहरू हेर्नु न के यो चाहिँ लाइफमा पनि म झुकेर चढ्दिनँ। यो चाहिँ पुरै यो 360 डिग्री हान्छ यसले चाहिँ, हेर्नु 360 डिग्री पुरै हान्छ यसले चाहिँ। सो र गाइज हल्का पानी पर्न थालेको छ अहिले, त्यही पनि त्यस्तो ठुलो परेको छैन, हल्का हल्का मात्र पर्दैछ। सिलो हराइन्छ है, पछि पछि आउनुपर्छ, पक्रेर हिँड्नुपर्छ, नभए यहाँ हराउने सम्भावना पनि हुन्छ। यहाँ त्यहाँनिर चाहिँ रोटेपिङ छ गाइस, त्यहाँपट्टि यो सबै रोटेपिङ चढ्नेको लाइन हो। हेर्नु न राति झन् त्यो लाइटले हुन्छ नि यस्तो बबाल देखिन्छ, लाइटले पुरै एकदम दामी देखिन्छ राति। अब किनभने यो मेला भनेको प्रायः राति लाग्ने मेला हो, त्यो भएर पनि लाइट रङ्गी चङ्गी सबैतिर खेल्ने ठाउँहरू नि छ प्राय। पुरै हेर्नु न आकाशमा पुरै मान्छेहरू यो चाहिँ सुतेर पुरै फ्लाइङ गर्ने टाइपको रहेछ यो चाहिँ आकाशमा।
हिँड्दा हिँड्दा हिँड्दा
सो र गाइज अब हामी यता अगाडितिर जान्छौँ, अगाडितिर पनि अझै थुप्रै कुराहरू देखाउन बाँकी नै छ। हामी भर्खर यो मेला त यति ठुलो छ कि गाइज कुरै नगरौँ होइन, तलसम्म पनि घुमेर नसकिने खालको छ। त्यो भएर पनि हामी अब यता खिचिसक्यौँ। अब हामी तलतिर गएर तलतिरको पनि अरू के के छ त यहाँ मेलामा हामी तपाईँहरूलाई त्यो देखाउँछौँ। सो र गाइज यहाँ चाहिँ रक क्लाइम्बिङ रहेछ, माथि पहाडमा चढ्ने भनौँ होइन त, त्यसरी चढ्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। मान्छेहरू गाइज अब अहिले पुरै राति भएको छ, अहिले अझै मान्छेहरू आउने क्रम जारी छ, एकदम पुरै भिड छ अहिले पुरै मान्छेहरू। बेलुका भए सँगसँगै मान्छेहरू अझै धेरै आएको आइछन् गाइज यहाँनिर। सो र गाइज त्यहाँनिर चाहिँ ट्रेन रहेछ हेर्नु त, त्यहाँनिर ट्रेन पनि कुदिरहेको छ त्यतापट्टि चाहिँ। यतापट्टि यहाँ मेला भयो, तल निकै तलसम्म चाहिँ यतापट्टि पुरा खानेकुराहरू आइसक्रिमहरू के के रहेछ यतापट्टि चाहिँ। सो र गाइज यो मेला चाहिँ कस्तो लाग्यो भने मलाई नेपालको जस्तै मेला, तर हुन्छ नि अब यहाँ त एकदम ठुलो एरियामा मान्छेहरू धेरै पनि, तर खेल्नेहरू खानेकुराहरू जति कुरा हुन्छ त्यो सबै लाइक नेपालकै टाइपको लाग्यो मलाई चाहिँ। सिलु तिमीलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो, पुरै फन भयो एकदम
एकदम
एकदम ठुलो पनि रहेछ, खुट्टै दुखिसक्यो हिँड्दा हिँड्दा।
हिँड्दा हिँड्दा एकदम ठुलो एरियामा पनि फैलिएको रहेछ।
अरू चाहिँ खेल्छन्, हामी चाहिँ हेरेरै टाउको रिङ्गटै चलिसक्यो।
हामी चाहिँ हेर्दै डर लाग्यो, त्यो भएर पनि हामी खेल्न चाहिँ खेलेनौँ।
कुनै पनि खेल्न आँटै आउने खालको थिएन।
सबै एकदम डेन्जर डेन्जर खालको गेम मात्रै रहेछ, त्यो भएर पनि खेल्नै अलिकति आँटै आएन हामीहरूलाई चाहिँ।
फेरि हाइटसँग डर लाग्ने मान्छे हाइटै हाइट रहेछ सबै।
एकदम पुरै, त्यही भएर हामी चाहिँ खेल्नुभन्दा हेर्नै ठिक होला जस्तो लाग्यो हामीहरूलाई चाहिँ। एकदम झिलिमिली जताततै होइन, जता गए पनि एकदम रङ्गी चङ्गी मात्र छ प्रायः। हेर्ने त खेल्नेहरूमा पनि हुन्छ नि यो सबै राति लाग्ने मेला भएर पनि होला, गेमहरूमा पनि सबै झिलिमिली मात्र छ हेर्नु है त, जताततै झिलिमिली भन्दा केही पनि छैन। र बाहिर अघि मैले देखाइहालेँ, सुरुमा छिरेको चाहिँ यो $15 तिर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ गेमहरू खेलेको भनेको अब गेम अनुसारको दाम कति पर्छ त्यो तिर्नुपर्ने हुन्छ, त्यस्तो छ यहाँनिर। तर गाइस यहाँ चाहिँ हर्स राइडिङ छ। यस्तो कस्तो हुन्छ भने फार्मरहरूले उनीहरूको हर्सहरू ल्याएर मेलामा चाहिँ यसरी राखेको हुन्छ है त, यसरी राखेको हुन्छ। त्यसबाट उनीहरूले अब यहाँ भनौँ न नानीहरू खेलाएर पैसा कमाउने गर्छ। फार्मरहरूले यसरी ल्याएर राखेको हुन्छ। पुरै तिर्खा लागेको अवस्था छ, त्यही भएर हामी चाहिँ यहाँ जुसहरू के लेमोनेडहरू यहाँनिर खान खोजिरहेको छौँ। सो गाइस हामी चाहिँ यहाँ लेमोनेड खान खोजिरहेको छौँ, एकदम तिर्खा लागेर यहाँनिर। लेमोनेडलाई चाहिँ $6 पर्दो रहेछ है त। यहाँ चाहिँ केटाकेटीहरू ब्यालुनमा पानीभित्र बसेर ब्यालुनमा यसरी खेलिरहेका छन् यहाँनिर। र गाइस यो मेला चाहिँ रातिको 12 बजीसम्म हुन्छ है त। 12 बजी, अहिले 5 बजीबाट सुरु भएको, रातिको 12 बजीसम्म हुन्छ यो मेला। मान्छेहरू पुरै सिपमा, यहाँ चाहिँ पुरै सिपमा मान्छेहरू यहाँ पुरै पानी जहाज सवार छ यहाँ चाहिँ। ओ my God, माथि कति माथिसम्म पुर्याउँदो रहेछ। नाउ रहेछ गाइस, त्यो चाहिँ नाउ रहेछ। त्यस्तै अब यता ब्रेक डान्स छ, यो चाहिँ अब गाडीको हो यो चाहिँ। यतापट्टि हेर्नु है त यहाँनिर यो पनि गाडीको। अहिले चाहिँ हाम्रो यहाँनिर बेलुकाको लगभग 9:30 भइसकेको छ। रातिको टाइम छ। राति भए सँगसँगै मान्छेहरू अझै आउने क्रम जारी छ। एकदम झन्झन पुरै भिड भइरहेको अवस्था छ यहाँनिर। मेला बजार भनौँ न, मेला बजार अझै अहिले पुरै झन् भिड भएको अवस्था छ। यो सबै पिङमा यहाँ खेल्नको लागि लाइन हेर्नु न, ओ my God, यो सबै यो रोलर कोस्टर खेल्नको लागि लाइन हो गाइस। यो सबै यहाँ देख्न सक्नुहुन्छ। यो लाइन चाहिँ त्यो गेम, यो गेम छ नि, यो गेम खेल्न। अब यहाँ भर्खर स्पिड भर्खर सुरु भयो गाइस, अघि त स्लो थियो, अब चाहिँ हेर्नु त, अब यसलाई झन् स्पिड घुमाउँछ यसलाई। सो गाइस मैले यहाँको मेला र नेपालको मेलामा एउटा मिस गरेको कुरा भनेको चाहिँ नेपालमा चाहिँ हामी हुन्छ नि मुरली बाँसुरी जताततै बजाएर हिँड्थ्यौँ, तर यहाँ चाहिँ त्यो चाहिँ मलाई त्यो चाहिँ हुँदैन भनौँ न। त्यो एउटा कुरा चाहिँ मिस गरेँ मैले नेपालको मेला र यहाँको मेलामा। राति चाहिँ गाइस अझै हेर्नु न, झिलिमिली एकदम अझै रमाइलो रमाइलो देखिरहेछ, किनभने मान्छेहरू पनि अझै रात परे सँगसँगै मान्छेहरू अझै आउँदैछन् भनौँ न। जति जति रात पर्छ त्यति त्यति मेला एकदम व्यस्त भइरहेको छ, त्यो भएर पनि एकदम रमाइलो भइरहेको छ यहाँनिर। सो र यहाँ सेक्युरिटीको लागि पुलिसहरू पनि बसेको, इमर्जेन्सी कसैलाई केही भयो भने यसरी बसेको हुन्छन् यहाँनिर। कसैलाई केही भयो भने इमर्जेन्सी पुलिसहरू पनि यसरी एकदम रेडीमा हुन्छन्। सो र गाइस अहिले चाहिँ रातिको अलमोस्ट लाइक 10 बजिसकेको छ। अब चाहिँ हामी घर जान आँट्दैछौँ। मोबाइलमा चार्ज पनि छ कि मैले आज क्यामेरा पनि ल्याएको थिइनँ, मोबाइल मात्र ल्याएको थिएँ। त्यसो हुँदा I hope guys तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। Bye guys.